बिस्मिल्लाहिर्रहमानिर्रहीम। सम्पूर्ण आशिकान रसुल सल्लल्लाहु ताला अलैहि वसल्लमलाई अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लमको वार्षिक जन्मोत्सवको धेरै धेरै शुभकामना। अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लमको जन्मदिन हरेक वर्ष हर्षोल्लासका साथ संसारभरिका आशिकान रसुलहरूले मनाउने गर्छन्। तर के शरीयतमा यसको इजाजत छ? तर के इस्लामले यसको इजाजत दिएको छ? के कुरानमा, के हदीसमा यो बारे केही एक्सप्लेनेसन, के इजाजतको रूपहरू देखिएको छ? इन्शाअल्लाह तबारक व तआला आजको भिडियोमा म यही बारेमा कुरा गर्न गइरहेको छु। सुरह माइदामा हज़रत ईसा अलैहिस्सलाम, कुरान शरीफको सुरह माइदामा हज़रत ईसा अलैहिस्सलामले अल्लाह सुब्हानहू व तआलाको बारगाहमा दुआ गर्नुहुन्छ कि अल्लाह सुब्हानहू व तआला, तपाई आकाशबाट हामीहरूको लागि एउटा दस्तरखान, खानेकुराहरू उतार्नुहोस् ताकि त्यो दिन हाम्रो लागि ईदको दिन होस्। अब हज़रत ईसा अलैहिस्सलामले खाना, जुन दस्तरखान अल्लाह सुब्हानहू व तआलाको एउटा नेमत हो, त्यो आसमानबाट उत्रिएको दिनलाई एउटा ईदको दिन, एउटा नेमतको दिन भनेर सम्पूर्ण आफ्नो उम्मती, सम्पूर्ण हवारीहरू बीचमा राख्नुभएको थियो र त्यो दिन हज़रत ईसा अलैहिस्सलामले ईद पनि मनाउनु भएको थियो। अब तपाईँहरू सोच्नुहोस्, हज़रत ईसा अलैहिस्सलामलाई आसमानबाट, जन्नतबाट त्यो दस्तरखान ल्याउनु ठुलो नेमत हो, दस्तरखान उत्रिनु ठुलो नेमत हो कि अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लमको हामीहरू माझ आउनु ठुलो नेमत हो? अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लम त्यो नबी जुन सम्पूर्ण संसारमा अल्लाह सुब्हानहू व तआलाको सबैभन्दा धेरै करिब हुनुहुन्छ, त्यो नबी जो सम्पूर्ण संसारको लागि अल्लाह सुब्हानहू व तआलाको रहमत हुनुहुन्छ, त्यो ठुलो नेमत हो। उहाँको आगमन ठुलो नेमत हो कि खाना ठुलो नेमत हो? अवश्य नै संसारभरिका आशिक रसुल सल्लल्लाहु ताला अलैहि वसल्लमले अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लमको आगमन नै ठुलो नेमत भनेर भनिन्छ। अब हज़रत ईसा अलैहिस्सलाममाथि खाना उत्रियो, त्यो दिनलाई त ईद भनिन्छ भनेदेखि जुन दिन नेमतहरूको माथि पनि नेमत गरियो, जुन दिन रहमतहरूको माथि पनि रहमत गरियो, जुन दिन संसारका लागि आशीर्वाद, संसारका लागि आशीर्वाद बनेर अल्लाह सुब्हानहू व तआलाको हबीब सल्लल्लाहु ताला अलैहि वसल्लम आउनुभयो, कि त्यो दिन ईद मात्र हो? होइन, त्यो दिन ईदहरूको पनि ईद हो। त्यसैले त कुनै भन्ने व्यक्तिहरूले भन्छन्, निसार तेरी चहल पहल पे हजारों ईद रबी उल अव्वल, हजारों ईद रबी उल अव्वल, सिवाय इब्लीस के जहाँ में सभी तो खुशियाँ मना रहे हैं। पहिलो दलील थियो जुन कुरानबाट थियो। अर्को दलील अल्लाह सुब्हानहू व तआलाले कुरान शरीफको सूरह दुहा पारा 30 को 11 नम्बर आयतमा भन्नुहुन्छ कि आफ्नो रबको नेमतहरूको धेरै चर्चा गर। अर्थात् अल्लाह सुब्हानहू व तआलाले तिमीहरूलाई जुन नेमतहरू दिएका छन्, यो हात पनि अल्लाह सुब्हानहू व तआलाको नेमत हो, यो आँखा पनि अल्लाह सुब्हानहू व तआलाको नेमत हो, यो जिब्रो, यो मुख, यो नाक, यो अनुहार, यो कपडा, यो सब अल्लाह सुब्हानहू व तआलाको नेमत हो। हामी जसमा बसिरहेका छौँ त्यो काठ पनि अल्लाह सुब्हानहू व तआलाको नेमत हो। जुन जमिनमाथि चल्छौँ, जुन भूमिमाथि चल्छौँ, यो पनि अल्लाह सुब्हानहू व तआलाको नेमत हो। जुन आसमानको तल रहन्छौँ त्यो पनि अल्लाह सुब्हानहू व तआलाको नेमत हो। अब तपाईँहरू सबै नेमतलाई एउटा साइडमा राख्नुहोस् र अर्को साइडमा नेमत इमानलाई राख्नुहोस्। अब इमानको नेमत ठुलो नेमत हो या यो सबै कुराहरू ठुलो नेमत हो भनेर भन्दाखेरि हरेक मुस्लिमले, हरेक व्यक्तिले यही नै जवाब दिन्छ कि निसन्देह इमान भन्दा ठुलो अरू कुनै नेमत छैन, इमान भन्दा ठुलो गिफ्ट, ठुलो उपहार अरू कुनै पनि छैन अल्लाह सुब्हानहू व तआलाको तर्फबाट। अब जुन नबीले इमानको तोहफा लिएर आउनुभयो, जुन नबीले इमानको गिफ्ट, इमानको उपहार लिएर आउनुभयो, के त्यो नबी हाम्रो लागि नेमत होइनन्? निसन्देह त्यो नबी हाम्रो लागि नेमत हुन्। तसर्थ जुन दिन अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लमको आगमन हुनुभयो त्यो दिन नेमतहरूमा सबैभन्दा ठुलो दिन हो, किनकि त्यो दिन हामीले अल्लाह सुब्हानहू व तआलाको माझबाट अल्लाहको सबैभन्दा प्यारो रसुल सल्लल्लाहु ताला अलैहि वसल्लमलाई पायौँ। अब यो थियो कुरानबाट दलील कि अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लमले कहिले आफ्नो मिलाद मनाउनु भएको छ। मिलादको अर्थ के हुन्छ? मिलादको अर्थ हुन्छ जन्म, मिलादुन नबी अर्थात् अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लमको जन्म। अब शरीयतको रूपमा हेर्नुहुन्छ भने त्यो दिन जसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जन्मिनु भएको थियो त्यसको अगाडि पछाडिको घटनाहरूबारे व्याख्या गर्नु, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रतिष्ठा, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको शानको बारेमा बयान गर्नु, त्यही हो मिलादुन नबी सल्लल्लाहु अलैहि वसल्लम। मिलाद गर्नको लागि हजारौँ व्यक्तिहरूको मजमा चाहिँदैन, म अहिले तपाईहरुमाझ भनिरहेको छु यो पनि अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लमको मिलाद हो, किनकि म यहाँ अहिले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको जन्मको हाल, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको विलादत, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको बर्थको बारेमा डिस्क्राइब गर्दैछु। यो पनि एउटा मिलाद हो। तपाईले घरमा एक्लै बस्नुहुन्छ त्यो पनि मिलाद हो। एक्लै बसेर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको जिक्र गर्नुहुन्छ त्यो चाहिँ मिलाद हो। र आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो वरिपरिका बालबालिका या सबैलाई जम्मा गरेर राख्नुहुन्छ त्यो पनि मिलाद हो। चाहे एकजनामा होस्, चाहे 1000 जनामा होस्, चाहे 1 लाख जनामा होस्, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको बारेमा जिक्र गरिन्छ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको बर्थको बारेमा जिक्र गरिन्छ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको जन्मको घटनाको बारेमा जिक्र गरिन्छ भने त्यो नै मिलाद हो। अब हदीस बुखारी शरीफ जिल्द 1 को हदीसमा छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम मस्जिद नबीमा आउनुभयो र एउटा ठुलो ठाउँमा गएर उभिनुभयो र सम्पूर्ण सहाबाहरूलाई हेर्दै भन्नुभयो, के सहाबा, म को हुँ? सहाबाले भन्नुभयो, या रसुलल्लाह, तपाईँ मुहम्मद रसुलुल्लाह सल्लल्लाहु ताला अलैहि वसल्लम हुनुहुन्छ। त्यसपछि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, निसन्देह म अल्लाहको नबी हो। अल्लाह सुब्हानहु व तआलाले मलाई सबैभन्दा सर्वश्रेष्ठ मखलुक अर्थात् मानिसबाट लिनुभयो र मानिसबाट अल्लाह सुब्हानहु व तआलाले दुईटा फरक गिरोहलाई छोडिदिनु भयो, छुट्याउनु भयो, एउटा अरबी, एउटा अजमी। अल्लाह सुब्हानहु व तआलाले मलाई सबैभन्दा उत्तम अरबीबाट लिनुभयो। अरबीहरूबाट नै अल्लाह सुब्हानहु व तआलाले मलाई कुरेशबाट लिनुभयो र कुरेशबाट नै अल्लाह सुब्हानहु व तआलाले मलाई बनी हाशिमबाट लिनुभयो र बनी हाशिमबाट मलाई अब्दुल मुत्तलिबबाट लिनुभयो र अब्दुल मुत्तलिबको नि सबैभन्दा उत्तम सन्तानहरूमध्ये अल्लाह सुब्हानहु व तआलाले मलाई अब्दुल्लाहबाट लिनुभयो। तसर्थ म अब्दुल्लाहको छोरा र अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लम, म अल्लाहको नबी मुहम्मद हुँ। अब तपाईँ भन्नुहोस्, मिलाद भनेको के थियो? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको बर्थको बारेमा भन्नु, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको बर्थको कुराहरूलाई भन्नु, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको ब्याकग्राउन्डलाई, बायोग्राफीलाई राम्रो तरिकाले भन्नु। कि यो एउटा दलिल होइन? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम आफै भन्नुभयो कि म मुहम्मद रसुलुल्लाह हुँ, म यसको छोरा हुँ, म यो कबिलाबाट हुँ, म यसरी जन्मेको हुँ, म यसको नाति हुँ। कि यही होइन बर्थ? कि यही गरिने होइन मिलादमा? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो, बुखारी शरीफको हदिसमा छ। अब यो हदिस गलत छैन, यो हदिस सही छ भनेदेखि हामीले जुन बसेर व्याख्या गर्छौँ भनेदेखि त्यो कुरा कसरी गलत हुन्छ? अर्को हदिसमा अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लमसँग सोधियो कि या रसुलुल्लाह सल्लल्लाहु ताला अलैहि वसल्लम, तपाईँ सधैँ सोमबारको रोजा राख्नुहुन्छ, यसको कारण के हो? यो मिश्कात शरीफको हदिसमा छ, जसको रावी हज़रत इमाम मुस्लिम रदियल्लाहु ताला अन्हु हुनुहुन्छ। लेखिन्छ कि या रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, तपाईँ किन रोजा बस्नुहुन्छ सोमबारको दिन? अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लमले उत्तर दिनुभयो कि यही दिन म यस दुनियाँमा आएको थिएँ, अर्थात् यही दिन मेरो जन्म, अर्थात् यही मेरो बर्थडे हो र यही दिन म माथि कुरान नाजिल भएको थियो। अब बर्थडेको योभन्दा ठुलो के सबुत चाहिन्छ? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम हरेक डे, हरेक विकमा, हरेक मन्थको हरेक मन्डेमा आफ्नो बर्थडे मनाउनुहुन्थ्यो। तपाईँले नि सक्नुहुन्छ भने हरेक हप्ताको सोमबार रोजा राख्नुहोस्, किनकि यो मेरो नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो। किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि म यसै दिन जन्मेको थिएँ। अब सायद नै योभन्दा ठुलो अरू केही कुरा चाहिन्छ होला कुनै व्यक्तिलाई मिलाद मनाउनको लागि। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफै आफ्नो मिलादको बारेमा घोषणा गर्नुभयो। कुरानमा अल्लाह सुब्हानहु व तआलाले आफ्नो नियमतको चर्चा गर भनेर भन्नुभएको छ। अब सहाबीहरूको बारेमा हेरौँ। एकपल्ट हज़रत अमीर मुआविया रदियल्लाहु ताला अन्हुले यो पुरा घटनालाई बयान गर्नुहुन्छ कि एकपल्ट अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लम आफ्नो कोठामा हुनुहुन्थ्यो र आफ्नो कोठामा हुनुहुन्थ्यो। त्यति बेला हामी सहाबा किरामहरू मस्जिद नबवीमा बसेर कुराकानी गरिरहेका थियौँ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो कोठाबाट आउनुहुन्छ र आएर सहाबा किरामको मुकद्दस जमातहरूलाई भन्दै उनीहरूतर्फ इसारा गर्दै भन्नुहुन्छ कि ए मेरो सहाबाहरू, तिमीहरू यहाँ के गरेर बसिरहेका छौ? सहाबा किरामले भन्नुहुन्छ, या रसुलुल्लाह सल्लल्लाहु ताला अलैहि वसल्लम, अल्लाह सुब्हानहु व तआलाले तपाईको रूपमा हामीहरूमाथि जुन नेमत, जुन उपहार, जुन उपकार गर्नुभयो, हामीहरू त्यसको चर्चा गर्नको लागि, अल्लाह सुब्हानहु व तआलाको जिक्र गर्नको लागि, त्यसमा अल्लाह सुब्हानहु व तआलाको शुक्र अदा गर्नको लागि हामीहरू यहाँ उपस्थित भएका छौँ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि ए मेरो सहाबाको मुकद्दस जमात, के तिमीहरू यो कुरामा मलाई कसम दिन सक्छौ कि तिमीहरू यही कारणले बसेका हो? सहाबा किरामले भन्नुहुन्छ, जी या रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाह सुब्हानहु व तआलाले तपाईको रूपमा हामीहरूमाथि जुन उपकार, जुन नेमत दिनुभयो, हामीहरू त्यसैको शुक्र अदा गर्नको लागि यहीँ बसेका हौँ। तब अल्लाहको नबी सल्लल्लाहु ताला अलैहि वसल्लमले भन्नुभयो, ए मेरो सहाबाको मुकद्दस जमात, तिमीहरूको कुरामा मलाई शक थिएन, तिमीहरूको कुरामा मलाई शक भएर मैले तिमीहरूसँग कसम लिएको होइन। तसर्थ कुरा के हो भनेर भन्दाखेरि भर्खरै म आफ्नो कोठामा थिएँ, हज़रत जिब्रील अमीन अल्लाह सुब्हानहू व तआलाको बारगाहबाट एउटा सन्देश लिएर आएका थिए र आएर मलाई भन्नुभयो कि या रसुलुल्लाह सल्लल्लाहु तआला अलैहि वसल्लम, गएर मस्जिद नबवीमा हेर्नुहोस् त तपाईँको सहाबा इकरामहरूले के गरिरहेका छन्। तपाईँको सहाबा इकरामहरूको त्यो कार्यमा जुन उनीहरूले गरिरहेका छन्, त्यो कार्यले गर्दा अल्लाह सुब्हानहू व तआला फरिश्ताहरूमा फख्र महसुस गर्नु भइरहेको छ। अर्थात् बसेर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको आमदको नेमत, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको रूपमा अल्लाह सुब्हानहू व तआलाले जुन नेमत हामीहरूमाथि पठाउनु भयो त्यसको जिक्र गर्नु, त्यसको शुक्र गर्नु सुन्नत हो सहाबा इकरामको पनि। थाहा पायौँ कुरानमा अल्लाह सुब्हानहू व तआलाले आफ्नो नेमतको जिक्र गर्नुभएको छ। हदीसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफै आफ्नो जिक्र गर्नुभएको छ। हदीसमा सहाबा इकरामले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको जिक्र गर्नुभएको छ। के थाहा पायौँ? मिलाद अर्थात् अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको आमदको खुसीमा अल्लाह सुब्हानहू व तआलाको शुक्र गर्नु, अर्थात् अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको बर्थको शुक्रमा बर्थको खुसीमा अल्लाह सुब्हानहू व तआलाको शुक्र गर्नु, यो सब कुरान अनुसार हदीस अनुसार छ। मिलाद नाम हेरेर यो कता छ के भनेर नबस्नुहोस्, त्यो भित्रको कुरा हेर्नुहोस्। अल्लाह सुब्हानहू व तआलाको बारगाहमा दुआ छ तपाईँलाई, मलाई, सबैलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको मिलादुन्नबी सही तरिकाले मनाउने तौफिक प्रदान गरून्। अस्सलामु अलैकुम वरहमतुल्लाह।